योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले अगाडिको भिडियोमा चाहिँ सेट 1 देखिबाट सेट 7 सम्मको क्वेसनहरू गरिसकेको छौँ। सिमिलर टाइपको क्वेसनहरू चाहिँ स्किप गर्दै है। अब चाहिँ हामीले प्रोभिन्स 1 अथवा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 7 सम्म चाहिँ यस्तै एउटै सिमिलर टाइपको क्वेसनहरू छ। मैले प्रदेश नम्बर 1 को यो सेट सक्दिन्छु अनि त्यसपछि तपाईहरुले चाहिँ त्यसै अनुसार एज अ होमवर्कको रूपमा चाहिँ अर्को प्रदेश नम्बर 2 देखिबाट प्रदेश नम्बर 7 सम्म चाहिँ गर्नुपर्छ है। ल अब सुरु गरौँ क्वेसन नम्बर 2 को एबाट है। यहाँ हेर्नुहोस् त के भनेको छ, what is the value of 7x to the power 0। तपाईहरुलाई के गर्नु पर्यो भन्दाखेरि तपाईहरुले समथिङको पावर 0, समथिङको पावर, यो समथिङको प्लेसमा जे पनि आउन सक्छ, समथिङको पावर 0 भनेको अलवेज के हुन्छ, 1 हुन्छ। सो 7x को पावर भन्यो भने 7x भनेको समथिङ, समथिङको पावर 0 भनेको कति हो त 1। Hence 7x power 0 equals to 1, ठिक छ। 6 को ए यस्तो गर्ने, जस्ता समथिङको पावर 0 आयो भनेदेखि कति हुन्छ 1 लेख्ने सकिहाल्यो। अब क्वेसन नम्बर 6 को ए हेर्नुहोस् त, इन्डिसिसबाट छ यो क्वेसन। अब यस्तो टाइपको क्वेसनहरू आयो भनेदेखि हेर्नुहोस् त, दुईवटा बिचमा चाहिँ प्लस अथवा माइनसले सेपरेट गरेको छ भने यिनीहरूको पावरलाई के गरिदिनुपर्छ, छुटाइदिनुपर्छ। जस्तो यो x plus 2 छ नि, यो भनेको के हुन्छ त छुट्याउँदाखेरि 7x dot 7 को पावर 2 हुन्छ। किन त्यस्तो 2 हुन्छ त भन्दाखेरिमा यता हेर्नुहोस् न, बेस सेम भइसकेपछि ल 7 को x, 7 को पावर x, 7 को पावर 2 दुईवटैको बेस सेम छ भने पावर के गर्न मिल्छ त, एड गर्न मिल्छ। अनि त्यसै तपाईले पावर एड गर्न मिल्छ भने त इफ यो पावर पहिले सुरुमै एडमा छ भने यो पावरलाई के पनि गर्न, स्प्लिट पनि गर्न मिल्छ। स्प्लिटको मिनिङ भनेको 7 को पावर x multiply 7 को पावर पछाडिको जे भ्यालु छ त्यही लेख्न मिल्छ है। यसरी चाहिँ क्वेसन गर्ने। ल अब हामीले के गरौँ, यसको पावरलाई स्प्लिट गरौँ, 7x dot 7 power 2 दुईवटा बेस है। यो x को लागि पनि एउटा बेस, 2 को लागि पनि एउटा बेस, त्यो मिनिङ स्प्लिट गर्ने भनेको मिनिङ है। अब पछाडि त स्प्लिट गर्नु पर्दैन, 7x नै भयो, डिभाइड बाई यसमा के छ 50 मल्टिप्लाई के छ 7x। ल हेर्नुहोस् त यो टर्ममा यो चाहिँ प्रुभ गर्ने पर्ने क्वेसन हो, मैले टेकिङ एलएचएस लिएन है, तपाईँहरूले लिनु होला। अब यसमा हेर्नुहोस् त बोथमा कमन के छ, 7x common छ, 7x common लिनुहोस्। रिमेनिङ के भयो, 7 को पावर कति हुने भयो 2 प्लस केही छैन भने 1 हुने भयो, डिभाइड बाई 50 मल्टिप्लाई कति हुने भयो 7 को पावर x हुने भयो। 7 को पावर x र 7 को पावर x के भयो क्यान्सल भयो, रिमेनिङ 7 को पावर स्क्वायर भनेको कति हो 49 प्लस 1 डिभाइड बाई कति भयो 50, 49 प्लस 1 भनेको कति भयो 50 divide by 50 equals to कति भयो त 50, 50 कति भयो त 1 भयो। 6 को ए चाहिँ यसरी गर्न सकिन्छ है। यो टाइपको क्वेसनहरू यसै गरी पावर स्प्लिट गरेर गर्ने। ल next question number 6b। Question number 6b हेर्नुहोस् त के भनेको छ, रेसनलाइज the denominator भनेको छ। रेसनलाइज the denominator भनेको चाहिँ डिनोमिनेटरमा मात्रै हेर्ने, यो हो नि त, यो न्युमेरेटरको टर्म भयो, यो डिनोमिनेटरको टर्म भयो। यसलाई रेसनलाइज गर्ने मिनिङ भनेको यो साइन जे छ नि यसलाई चाहिँ नेगेटिभ साइनले तल र माथि नै मल्टिप्लाई गर्ने, त्यसलाई के भन्छ रेसनलाइज भन्छ है। रेसनलाइज the denominator भनेको जसको चाहिँ रेसनलाइज चाहिँ किन गरिन्छ त भन्दाखेरिमा यिनीहरूको यो डिनोमिनेटरमा भएको रुट रिमुभ गर्नलाई चाहिँ रेसनलाइज गरिन्छ है त। ल अब यसको रुट रिमुभ गर्नलाई रेसनलाइज गर्ने, now rationalize the this term root 2 plus 1 divide by root 2 minus 1 छ भने यो रुट 2 यो माइनस छ भने यसले केले मल्टिप्लाई गर्छ, प्लस 1 ले मल्टिप्लाई गर्छ, डिभाइड बाई यसमा पनि के हुन्छ रुट 2 प्लस 1। जस्ट के मात्रै चेन्ज गर्नु पर्यो, यो साइन मात्रै चेन्ज गर्यो, साइन चेन्ज गरेर तल र माथि नै के गर्ने त मल्टिप्लाई गर्ने है। ल अब हेर्नुहोस् त यो भनेको रुट 2 प्लस 1, यो पनि रुट 2 प्लस 1 भनेको रुट 2 प्लस 1 को होल स्क्वायर भयो कि भएन, दुईवटा टर्म आउने बित्तिकै स्क्वायर हुन्छ। अनि यो भनेको के भयो त root 2 plus 1 root 2 root 2 minus 1 root 2 plus 1 भनेको के हो त ए माइनस बी अथवा ए प्लस बी भनेको A square minus B square होइन त, भनेको ए स्क्वायर भनेको रुट 2 को स्क्वायर माइनस बी स्क्वायर भनेको 1 को स्क्वायर, ठिक छ। अब यो माथिको फर्मुला यो भनेको ए प्लस बी को फर्ममा छ, ए प्लस बी को होल स्क्वायरको फर्मुला के हो ए स्क्वायर। ल ए को प्लेसमा रुट 2 छ भने रुट 2 को स्क्वायर प्लस 2 ए को प्लेसमा रुट 2 छ, बी को प्लेसमा 1 छ, A square plus 2 AB plus B square भनेको 1 को स्क्वायर, ठिक छ। अब यो स्क्वायरले त रुटलाई के गर्छ, क्यान्सल गर्छ, किनकि यो त स्क्वायर रुट हो नि त, त्यही भएर स्क्वायरले रुटलाई क्यान्सल गर्छ। के भयो रिमेनिङ 2 भयो, 1 को स्क्वायर भनेको कति भयो त 1 भयो, ठिक छ। यसपछि स्क्वायरले रुटलाई क्यान्सल गर्छ, 2 मात्रै रिमेनिङ भयो, प्लस 2 रुट 2 मल्टिप्लाई 1 भनेको कति भयो 2 रुट 2 भयो, अनि प्लस 1 को स्क्वायर भनेको कति भयो त 1, 1 डिभाइडेड 2 माइनस 1 भनेको कति भयो त 1 भयो। ल यसैको फर्दर सिम्प्लिफाई गरौँ, 2 प्लस 1 भनेको कति भयो 3 भयो, 3 प्लस कति हुने भयो यसमा 2 Root 2 divide by 1 भनेको त 1 नै भइहाल्यो। ल यसरी चाहिँ हामीले यो क्वेसन सल्भ गर्छौँ। यता यता नझुकिने है, सर यो 2 प्लस 2 चाहिँ 4 किन भएन भनेर चाहिँ नगर्ने, किनभनेदेखि यो भनेको त योसँग छ नि त, रुट टूसँग भएको 2 हो यो चाहिँ है। त्यही भएर यो जसमा रुट इन्भल्भ हुन्छ त्यो भनेको एउटा छुट्टै टर्म हो, तिनीहरूसँग कि त रुटकै भएको टर्महरू मात्रै एडिसन हुन्छ, नत्र भने एडिसन गर्न पाइँदैन। त्यही भएर रुट टू नभएको एउटा 2 छ, एउटा 1 छ, 2 प्लस 1 कति भयो 3 भयो, अनि यो 2 root 2 as it is जे छ त्यही लेख्ने। यसरी चाहिँ हामीले क्वेसन नम्बर 6b गर्न सक्छौँ। ल now let's move to question number 7a। 7a हेर्नुहोस् त के भनेको छ, find the LCM of x square minus y square x plus वाईको x plus y square. अब फर्स्ट एक्सप्रेसन के छ, x square minus y square. यो भनेको के हो, a square minus b square भनेको अथवा x square minus y square भनेको एउटा एक्स प्लस why हो, एउटा एक्स माइनस why हो, डाइरेक्ट लेख्दा भइहाल्यो। अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् त, सेकेन्ड एक्सप्रेसन के छ, x plus y x plus y whole square. यो भनेको के हो त, एउटा एक्स प्लस why र अर्को पनि के हो त एक्स प्लस why स्क्वायरको मिनिङ भनेको दुईवटा एक्स प्लस why. अनि हामीलाई के फाइन्ड गर्ने भनेको छ, एलसिएम भनेको छ। हेन्स एलसिएम के हो त, एलसिएम भनेको के हो, पहिला सुरुमा कमन फ्याक्टर हेर्नु पर्यो अनि त्यसपछि रिमेनिङ फ्याक्टर। अब बोथमा कमन फ्याक्टर के छ, यसमा एक्स प्लस why छ, यसमा पनि के छ एक्स प्लस why छ भनेदेखि एउटा के लेख्ने, एक्स प्लस why लेख्ने। अब त्यसपछि रिमेनिङ फ्याक्टर, अब यसमा के छ remaining factor, x minus y छ, अनि अर्कोमा यसमा रिमेनिङ फ्याक्टर के छ, एक्स प्लस why छ। भनेको अब यसलाई मिलाएर लेख्थौँ, यो भनेको एक्स प्लस वाईको होल स्क्वायर र एक्स माइनस why. यसरी चाहिँ हामीले क्वेसन नम्बर 7a solve गर्न सक्छौँ है। पहिला सुरुमा के हेर्ने, कमन फ्याक्टर हेर्ने अनि त्यसपछि रिमेनिङ फ्याक्टर हेर्ने है। यो कमन फ्याक्टर आइसकेको छ भने चाहिँ दुईवटाबाट एउटा कमन आयो नि त, यो त रिमेनिङ हुन्छ नि त होइन। एक्स प्लस why छ भने पनि यो पनि लेख्नु पऱ्यो। ल अब क्वेसन नम्बर 7b हेर्नुहोस् त सबैले, 7b मा के छ, सल्भ गर्नुपर्ने छ, रुट एक्स माइनस 2 छ एउटा, एउटा चाहिँ क्युब रुट अफ 125 छ है। यस्तो क्वेसनमा के गर्ने भन्दाखेरिमा त्यो फर्स्ट यो पछाडि नम्बर छ नि, नम्बर आउने बित्तिकै यो नम्बरको चाहिँ फ्याक्टराइज गरिदिने। यो 125 को फ्याक्टराइज गर्नुहोस् त कति हुन्छ, त्यो नम्बरलाई फ्याक्टराइज गर्ने पहिला फर्स्टमा है। यसलाई 5ले फ्याक्टराइज गरिदिनुहोस्, 5 2 जा 10, 5 5 जा 25, 5 5 भनेको 125 भनेको कति रहेछ, 5 मल्टिप्लाई 5 मल्टिप्लाई 5 रहेछ, ठिक छ। अनि or root under x minus 2, यसको मिनिङ भनेको के हो त, क्युब रुटको मिनिङ भनेको यो तिनवटा रुटभित्रको तिनवटाबाट एउटा मात्रै रुटभन्दा बाहिर निस्किन पाउँछ भनेको। यो भनेको तिनवटाबाट एउटा बाहिर निस्किने रुटभन्दा बाहिर, अब भित्र त केही छैन भने 1 बाँकी हुन्छ, 1 भनेको त 1 नै भइहाल्यो, त्यही भएर हामीले यसलाई डाइरेक्ट 5 लेख्न सक्छौँ है। अनि त्यसपछि अब यो हेर्नुहोस् त, यो भनेको यो रुटलाई रिमुभ गर्नुपर्छ, हामीलाई त सल्भ गर्नुपर्ने छ, एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने छ। यो रुटलाई रिमुभ गर्न चाहिँ यो जस्तो कुन रुट हो, स्क्वायर रुट छ भने स्क्वायरिङ अन बोथ साइड गर्ने, यो क्युब रुट छ भने क्युबिङ अन बोथ साइड गर्ने, त्यो यो अनुसार हेर्ने है त। अब यसमा स्क्वायर रुट छ भनेदेखि अब नाउ हामीले के गर्छौँ, squaring on both sides, squaring on both sides and we get, ल स्क्वायरिङ गर्नुहोस् त, x minus 2 square equals to 5 square होइन त। स्क्वायरले रुटलाई के गर्छ, क्यान्सल गर्छ, रिमेनिङ के भयो, x minus 2 equals to 5 को स्क्वायर भनेको कति हुन्छ, 25 हुन्छ। 2लाई अर्को साइडमा पठाइदिनुहोस्, कति हुन्छ, x equals to 25 plus 2 हुन्छ, देयरफोर एक्सको भ्यालु कति आउँछ, 27 आउँछ है। यसरी हामीले यो क्वेसन सल्भ गर्छौँ। यो रुटभित्र भएको पहिला सुरुमा नम्बरलाई चाहिँ फ्याक्टराइज गरेर रुटभन्दा बाहिर निकाल्ने अनि त्यसपछि फर्दर सोल्युसन गर्ने है त। ल अब question number 7c, question number 7c मा के भनेको छ, if the sum of the two consecutive even number is 42 भनेको छ। अब पहिला सुरुमा कन्जिक्युटिभ नम्बर भनेको कस्तो भन्दाखेरिमा कुनै नम्बर ए छ, अब यसको नम्बर भनेको यताबाट हेर्नुहोस्, कन्जिक्युटिभ नम्बर भनेको थपिँदै जाने, ए प्लस 1, अर्को नम्बर भनेको ए प्लस 2, अर्को नम्बर भनेको ए प्लस 3, यसरी अर्को नम्बर भनेको ए प्लस 4, यसरी हामीले के हुन्छ नम्बरहरू बढ्दै जाने, यसलाई भन्छ कन्जिक्युटिभ नम्बर है। अब पहिला फर्स्टमा अब हामीलाई के भनेको छ, टु कन्जिक्युटिभ इभन नम्बर्स, यो 0 पोजिसनबाट स्टार्ट भयो भने 0 1 2 3 4 भयो। ल हेर्नुहोस् त, यसमा यो 0 भनेको एउटा इभन नम्बर, एउटा यो भनेको एउटा इभन नम्बर लिनुहोस्, दुईवटा नम्बर, एउटा ए भयो, एउटा के भयो त ए प्लस 2, यसलाई भन्छ इभन नम्बर। अर्को ए प्लस 4 भनेको तिनवटा इभन नम्बर के के हुन्छ, एउटा ए हुने भयो, एउटा ए प्लस 2 हुने भयो, एउटा ए प्लस 4 हुने भयो। अब यसैमा अड नम्बर भन्यो भने के हुन्छ, ए प्लस 1बाट स्टार्ट गर्ने, ए प्लस 1 अनि त्यसपछि अर्को के हुन्छ ए प्लस 3। यसरी अड नम्बर र इभन नम्बर हामीले के गर्छौँ। अब तपाईँहरूलाई कसैले चाहिँ टु कन्जिक्युटिभ अड नम्बर भन्यो भने के एड गर्नु पर्यो, a plus 1 and a plus 3 add गर्नु पर्यो है। ल अब यसैलाई सोल्युसन गरौँ। अब यसमा if the two consecutive even नम्बरको सम कति रहेछ, एउटा ए र ए प्लस 2 भनेको कति छ, ए प्लस ए प्लस 2 भनेको कति हुन्छ? 42 हुन्छ अरे, ठिक छ। अब यसलाई सल्भ गरौँ, 2a plus 2 equals to 42 भयो, 2लाई अर्को साइडमा पठाइदिनुहोस्, 2a equals to 42 minus 2 or 2a equals to कति हुन्छ? 40 or a equals to 40 by 2, therefore a को भ्यालु कति आउने भयो? 20 आउने भयो। एउटा कन्जिक्युटिभ नम्बर ए भनेको 20, हामीले त दुईवटा कन्जिक्युटिभ नम्बर सपोज गरेको छ, एउटा ए अनि त्यसपछि अर्को ए प्लस 2 होइन त। अब ए प्लस 2 सपोज गरेको छ भनेदेखि एउटा त 20 आयो, अब अर्को नम्बर चाहिँ के हो त? ए प्लस 2 भयो भनेको 20 प्लस 2 भनेको कति हुन्छ? 22 हुन्छ। Hence two consecutive even number is, hence two consecutive even number is 20 and 20 and के हुन्छ? 22। यसरी चाहिँ हामीले यो क्वेसन नम्बर 7C पनि सल्भ गर्न सक्छौँ है त। ल अब यस्तै गरी अब हामी क्वेसन नम्बर 14 गर्छौँ। Question number 14, find the HCF of given expression है त। ल हेर्नुहोस् त, अब यसमा फर्स्ट एक्सप्रेसन के छ त्यो लेखौँ। First expression b square plus 4bc plus 4c square छ हैन त। अब यसमा हेर्नुहोस् है, यो क्वेसनमा त अगाडि नै बी स्क्वायर कमन लिइसकेको छ भनेपछि यो कमन लिइसकेपछि यिनीहरू अनचेन्ज हुन्छ है, यो लास्टसम्म सेम नै लेखिरहनुपर्छ। अब इफ कहिलेकाहीँ चाहिँ कस्तो क्वेसन दियो हुन्छ भन्दाखेरि यो बी स्क्वायर पनि कमन नलिकन यहीसँग मल्टिप्लाईकै फर्ममा छोडिदिरहेको हुन्छ। जस्तो यो क्वेसनमा हेर्नुहोस् न, यसमा बी स्क्वायर कमन नलिकन डाइरेक्ट लेखिदिएको छ नि, यसमा पनि बी स्क्वायर कमन लियो भने रिमेनिङ के हुन्थ्यो? बी स्क्वायर दुईवटा स्क्वायर गइसकेपछि तिनवटा बाँकी भयो, प्लस यो बी स्क्वायर गइसकेपछि यहाँ 8c cube बाँकी हुन्थ्यो नि, तर यहाँ त कमन नलिकन छोडिदिएको छ। हो, यस्तै गरी यसमा पनि कमन नलिई छोडिदिएर पनि सक्छ अरू क्वेसनमा है। यसमा चाहिँ क्वेसनमा कमन लिएर छोडिदिएको रहेछ, झन् हामीलाई गर्न इजी भयो। ल अब यो क्वेसन फर्दर सोल्युसन गर्नुहोस् त। कमन लिइसकेपछि यो कमन लिएको कुराहरू चाहिँ लास्टसम्म अनचेन्ज नै हुन्छ। ल अब सेकेन्डमा हेर्नुहोस् त, यो अब यसमा चाहिँ तिनवटा टर्म छ भने मिड टर्म ब्रेक गर्ने, बी स्क्वायर मल्टिप्लाई गर्दा नि 4, एड अर सब्ट्र्याक्ट गर्दा पनि 4 आउने, त्यस्तो दुईवटा टर्म के हुनसक्छ? 2 प्लस 2, 2 2 जा 4, 2 प्लस 2 कति हुन्छ? 4, BC plus 4c square भयो, ठिक छ। अब यसैलाई ब्राकेट ओपन गरौँ, के हुन्छ? B square plus 2bc, 2ले बिसीलाई मल्टिप्लाई गर्छ, बिचमा प्लस साइन, अनि फेरि 2 कति हुने भयो त? बिसी हुने भयो, अनि प्लस प्लस कति हुन्छ? 4c square हुन्छ, ठिक छ। यो ब्राकेट भयो। अब बी स्क्वायर, अब यसपछि यो बोथमा के कमन आइरहेछ हेर्नुहोस् त, बी कमन आइरहेछ, बी प्लस कति हुने भयो? 2c हुने भयो, प्लस यसमा के कमन आइरहेछ? 2 र 4मा के कमन आइरहेछ? 2 आयो, अनि यसमा सीमा अर्को सी पनि छ, यसमा पनि सी छ, यसमा पनि सी छ भने चाहिँ 2c common आयो। कमन चाहिँ के छ चाहिँ राम्रोसँग हेर्नुपर्छ है। 2c common आइसकेपछि यहाँ कति भयो रिमेनिङ? बी भयो, यसमा कति भयो रिमेनिङ? 2c भयो। अनि कमन लिइसकेपछि चेक गर्ने, यो अघि हामीले प्रिभियसमा लिएको कमन र अहिले लिएको कमनमा सेम छ कि छैन त्यो चेक गर्नु पर्यो। हामीले मिड टर्म ब्रेक गरिसकेपछि सेम छ भनेदेखि तपाईँले गरेको के त सिम्प्लिफाई चाहिँ ठिक छ है, नत्र भनेदेखि कतै मिस्टेक छ भनेर बुझिहाल्नु पर्यो। ल अब यसमा बी स्क्वायर यो भयो, अब बोथमा b plus 2c, b plus 2c छ भनेदेखि b plus 2c common आयो, रिमेनिङ के छ यसमा बी भयो, यसमा कति भयो त 2c भयो। यसरी चाहिँ हामीले फर्स्ट एक्सप्रेसन गर्न सक्छौँ है। अब सेकेन्ड एक्सप्रेसन के छ? ल अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् त। Second expression b5 plus 8b square c cube. पहिला फर्स्टमा कमन लिने, यसमा त अलरेडी कमन लिइसकेको थियो, नत्र भने हामीले फर्स्टमा कमन लिनु पर्थ्यो। अब यसमा त कमन लिएको छैन। अब कमन लिनुहोस् त, कमन के आएको छ? b5 यसमा छ, बी स्क्वायर यसमा छ भनेपछि जम्मा बी स्क्वायर कमन आयो, जसमा लोएस्ट टर्म छ, बी स्क्वायरको लोएस्ट टर्म यसमा छ नि त, बी स्क्वायर कमन आयो, दुईवटा कमन आइसक्यो, यहाँ दुईवटा त हामीले लिइसक्यो, पाँचबाट दुई लियो भने कतिवटा बाँकी हुन्छ? तिनवटा बाँकी हुन्छ, बी क्युब बाँकी हुन्छ, अथवा बेस सेम छ भनेदेखि के हुन्छ? कमन लिइसकेपछि बेस घट्छ है। प्लस यो बी स्क्वायर त हामीले अलरेडी लिइसक्यौँ, अनि त्यसपछि यसमा रिमेनिङ 8 के भयो त? सी क्युब चाहिँ रिमेनिङ भयो, ठिक छ। ल अब बी स्क्वायर, अब यो दुईवटा फर्मुलामा जान्छ कि जाँदैन चेक गर्ने। यहाँ बी क्युब छ, यहाँ 8c cube छ भनेदेखि यो फर्मुलामा जान्छ। किन फर्मुलामा जान्छ भन्दा यो ए क्युब प्लस यो 8 भनेको त 2को क्युब हो नि त, भनेको यो 8 भनेको के को क्युब हो?
2 को क्युब हो, यहाँ त c को क्युब थियो, यो के को क्युब हुने भयो त? अब 2c को होल क्युब हुने भयो, ठिक छ। 8 भनेको 2 को क्युब, c को क्युब भनेको छँदै थियो, पावर सेम भइसकेपछि बेस त के हुन्छ? मल्टिप्लाई हुन्छ, त्यही भएर यहाँ कति भयो? 2c को पावर कति भयो त? क्युब भयो। तपाईँले डाइरेक्ट लेख्न पनि पाउनुहुन्छ। बी स्क्वायर यो भनेको के को क्युब भयो? b को क्युब प्लस यो भनेको 8c cube भनेको के को क्युब? 2c को होल क्युब। यसरी पनि हामीले के गर्न सक्छौँ त? लेख्न सक्छौँ, ठिक छ। यसमा बी स्क्वायर, अब ए क्युब प्लस बी क्युबको फर्मुला के हो? A plus B A square minus AB plus B square. ल अब त्यही फर्मुला मैले यहाँनिर तपाईँले साइडमा लेखिदिएको छु है। ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ? A plus B and A square minus AB plus B square. ल हेर्नुहोस् त, यसको ए को प्लेसमा कति छ? ए को प्लेसमा बी छ, अनि यसको बी को प्लेसमा कति छ? 2c छ। अब त्यही ए र बी को प्लेसमा हामीले के गर्ने? सब्स्टिट्युट गरिदिने है त। ए को प्लेसमा बी प्लस बी को प्लेसमा 2c, ए प्लस बी भयो। त्यस्तै गरी ए स्क्वायर भनेको बी को स्क्वायर भयो प्लस 2ab भनेको 2b, बी को प्लेसमा 2c छ, 2ab plus B square भनेको 2c को स्क्वायर भयो, ठिक छ। अब यसैले हामीले त्यही अब त्यसको सोल्युसन गरौँ। बी स्क्वायर यसमा के भयो? बी प्लस 2c भयो, अनि यसमा के हुन्छ? बी स्क्वायर अनि यो 2 2 जा कति भयो? प्लस 4bc भयो, प्लस 2 को यहाँ दुईवटाले स्क्वायर गर्छ है। यसको मिनिङ भनेको यसले 2लाई पनि स्क्वायर गर्छ, सीलाई पनि स्क्वायर गर्छ। 2 को स्क्वायर भनेको 4, सी को स्क्वायर भनेको सी स्क्वायर, ठिक छ। यसरी चाहिँ हामीले के गर्छौँ? सेकेन्ड एक्सप्रेसन पनि गर्छौँ। अब थर्ड एक्सप्रेसन हेर्नुहोस् त के छ। Third expression 3b4 plus b cube c minus 10 b square c square. पहिला फर्स्टमा त हामीले कमन नै लिन्छौँ, कमन छ, यो सर्च गर्नुहोस् कमन छ। यसमा b4 b3 ठिक छ, बी स्क्वायर सबैमा बी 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 छ। अब बी मध्ये पनि सबैभन्दा लिस्ट टर्म चाहिँ कुन छ त? बी स्क्वायर छ नि त, त्यही भएर हामीले बी स्क्वायर कमन लियौँ, ठिक छ। अब रिमेनिङ के हुन्छ त? 3 त छँदै थियो, यो बी फोरमा चारवटाबाट दुईवटा गइसक्यो, दुईवटा बाँकी भयो, प्लस अब यसमा कति थियो? दुईवटा बी त लगिसक्यो, तिनवटामा कतिवटा बाँकी भयो? एउटा बाँकी भयो। बीको पावर 1 भन्नु र बी भन्नु एउटै हो। अनि यो सी भयो माइनस यो 10, हामीले बी स्क्वायर त लिइसक्यो, अब कति बाँकी भयो? सी स्क्वायर बाँकी भयो। अब यो त तिनवटा भ्यालु आयो, तिनवटा आइसकेपछि मिड टर्म ब्रेक गर्नुहोस्। ल मिड टर्म ब्रेक गर्दा बी स्क्वायर मल्टिप्लाई गर्दा कति चाहिने छ? 10 3 जा 30 चाहिने छ। मल्टिप्लाई गर्दा 30, एड सब्ट्र्याक्ट गर्दा कति चाहिने? 1 चाहिने। त्यस्तो नम्बर के हुनसक्छ? त्यस्तो नम्बर के हुनसक्छ? 6 प्लस 5 भनेको 6, सरी 6 माइनस 5 भनेको 1, 6 मल्टिप्लाई 5 भनेको कति भयो त? 30 भयो। ल त्यही लेखौँ, 3b square, यो 20 यसको प्लेसमा कति लेख्ने? 6 माइनस 5 भनेको 1, अनि 6 मल्टिप्लाई 5 भनेको 10 3 जा कति हुन्छ त? 30 हुन्छ। यो दुईवटालाई मल्टिप्लाई गर्दा आउने दुई त्यस्तो नम्बरको चाहिँ मल्टिप्लाई गर्दा चाहिँ आउने 30, अनि एड सब्ट्र्याक्ट गरेर आउँदा चाहिँ 1 आउने चाहिँ के हुन्छ त? 6 र 5 मात्रै हुन्छ। ल बिसी अनि यहाँ माइनस कति छ? 10 सी स्क्वायर त छँदैछ, ठिक छ। ल अब ब्राकेट ओपन गरौँ, b square 3b square plus 6 bc भयो, माइनस कति भयो? 5 bc भयो, अनि यहाँ माइनस कति भयो? 10 सी स्क्वायर भयो, ठिक छ। ल अब यसपछि फेरि कमन लियौँ यसमा र यो दुई, यो हामीले चाहिँ के हुन्छ टर्मलाई चाहिँ डिभाइड गरिदिनुपर्छ। अब कमन लिँदाखेरि यो दुईवटामा कमन के आएको छ? 3 र 6मा एउटा 3 कमन आयो, अनि बी र बीमा दुईवटा बेस सेम छ भने एउटा 3b common आयो, रिमेनिङ के भयो? बी प्लस 2, 6मा त कति हुन्छ त? 3 गइसकेपछि अब 3 2 जा 6 हो नि त। अब यहाँ कति भयो? 2 बाँकी बस्यो, बी त गइसक्यो, यहाँ सी बाँकी बस्यो, यहाँ माइनस आयो, माइनस के कमन आइरहेछ? एउटा 5 र 10मा 5 कमन आयो, अनि सी र सी स्क्वायरमा सी कमन आयो, रिमेनिङ के भयो यसमा? बी। यो माइनस कमन लिइसकेपछि यो साइन लाइन के गराइदिन्छ? चेन्ज गराइदिन्छ, माइनस माइनस प्लस भयो, 5 सी त लिइसक्यौँ, अब 5 2 जा कति भयो? 10 सी। अनि यो कमन लिइसकेपछि दुईवटालाई चेक गर्ने, सेम छ, सेम छ भने हामीले गरेको प्रोसेस के छ? करेक्ट छ है त। अब त्यसपछि बी स्क्वायर, अब यो बोथमा कमन फेरि के आएको छ? B plus 2 C common आएको छ, अनि यसमा पनि के कमन आएको छ? B plus 2 C common आयो भने त बोथमा। अब रिमेनिङ के भयो? यसमा 3 बी रिमेनिङ छ, यसमा के रिमेनिङ छ? 5 सी रिमेनिङ छ। यसरी हामीले थर्ड एक्सप्रेसन गर्छौँ। अब कन्क्लुजन हामीलाई के फाइन्ड गर्ने भनेको छ त्यो लेख्नु पर्यो। कन्क्लुजन हामीलाई के फाइन्ड गर्नुपर्ने छ? हेन्स एचसिएफ हो कि होइन? एचसिएफ कति हुन्छ? एचसिएफ is सबैमा कमन फ्याक्टर, एचसिएफ भनेको त हाइएस्ट कमन फ्याक्टर हो नि त। अब एचसिएफ सबमा कमन, त्यस्तो कमन टर्महरू के के छ हेर्नुहोस् त। यसमा एउटा बी स्क्वायर, फर्स्टमा हेरौँ, यो बी स्क्वायर, यो बी स्क्वायर र यो बी स्क्वायर, यति सबैबाट मैले एउटा के लिएँ, बी स्क्वायर लिएँ, ठिक छ। त्यसपछि अर्को के छ कमन, एउटा बी प्लस टू सी, एउटा बी प्लस टू सी, अर्को पनि बी प्लस टू सी, ठिक छ। अर्को के कमन रहेछ अनि मल्टिप्लाई अर्को के रहेछ, B plus two C common रहेछ। अरू कमन केही छ चेक गर्नुहोस् त, अरू कमन केही छ, कमन छ भने मार्क गर्ने। यसको अर्को फेरि अर्को बी प्लस टू सी छ, छैन भनेपछि कमन छैन। यसको अर्को छ, छैन, कमन छैन। त्यसको अर्को छ, छैन भनेपछि कमन छैन। कमन चाहिँ के मात्रै रहेछ, B square plus B square भने बी स्क्वायर र बी प्लस टू सी मात्रै कमन रहेछ। यसरी चाहिँ हामीले क्वेसन नम्बर 14 गर्न सक्छौँ। अब अर्को सेटहरूमा कतै कतै यो यिनीहरूमा कमन नलिकन छोडिदिएको हुनसक्छ, अथवा यिनीहरूमा कमन लिएर छोडिदिएको हुन्छ, अथवा यो टर्मलाई यहाँ बिचमा राखेर यो टर्मलाई पछाडि राखिदिएको हुनसक्छ। त्यस्तो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो, तर गर्ने प्याटर्न चाहिँ सबको के हुन्छ, सेम नै हुन्छ। Now we move to question number 15। अब क्वेसन नम्बर 15 हेर्नुहोस् त के छ given, 1 divide by 1 minus p plus p square and this and this है। अब यस्तो क्वेसनमा तपाईँहरूले यहाँनिर हेर्नुहोस् त डिफ्रेन्ट के छ भनेदेखि यो सबै भ्यालुहरू सेम छ। यो दुईवटा पहिला दुईवटा गर्नुहोस्, यसको रिजल्ट चाहिँ योसँग कम्पेयर गर्ने है त। अब यो दुईवटामा चेक गर्नुहोस् त, यसमा के छ, एउटा 1 minus p plus p square छ। यो दुईवटामा एउटा, यो तिनवटै भ्यालु त सेम छ नि, तर डिफ्रेन्ट भनेको त यही एउटा साइनले गर्दा माइनस पी र प्लस पी डिफ्रेन्ट होइन नि त। यो डिफ्रेन्ट जुन छ त्यसलाई चाहिँ हामीले पछाडि चाहिँ राख्थ्यौँ है त, त्यसैलाई अरेन्ज मात्रै गर्ने। यो मैले भनेको यस्तो है, 1 डिभाइड बाई के गरिदिने, 1 प्लस पी स्क्वायर माइनस के गरिदिने, मैले पी गरिदिने भने, ठिक छ। अरेन्ज मात्रै गरिदिने, minus 1 divide by 1 plus p square plus p गरिदिने। यो पीको भ्यालु चाहिँ डिफ्रेन्ट हो नि त, साइन डिफ्रेन्ट जसको छ त्यसलाई पछाडि राखिदिने, ठिक छ। अरू चाहिँ यो पछाडिको सेम जस्ताको जस्तै राखौँ, 2p divide by 1 minus p square plus कति भयो, पी फोर भयो। ल अब यसपछि एलसिएम लेखौँ। एलसिएम भनेको के हुन्छ, यो दुईवटै एलसिएम आउने भयो नि त, 1 plus p square minus p, अनि त्यसपछि 1 plus p square plus p, सबै दुईवटै डिस्टिङ्क्ट भइसकेपछि त दुईवटै एलसिएम लिनु पऱ्यो नि त। भनेको अब वानलाई केले मल्टिप्लाई गर्छ, यो भ्यालुले 1 प्लस पी स्क्वायर प्लस पीलाई वानले मल्टिप्लाई गर्यो, किनकि यो वान भनेको त योसँग मल्टिप्लाई हुन्छ नि, किनकि यो भ्यालुमा मिसिङ भ्यालु भनेको त यो भ्यालु हो नि त। अब माइनस यो वानलाई केले मल्टिप्लाई गर्छ, अर्को मिसिङ भ्यालु भनेको यो भ्यालु हो, यसले मल्टिप्लाई गर्छ 1 plus p square minus p, ठिक छ। यो पछाडिको हाम्रो जे छ त्यही सेमले राखौँ as it is, 2p divide by 1 minus p square plus p four। ल अब यसपछि अब यसमा हेर्नुहोस् त, यो ए प्लस पी स्क्वायर भनेको मैले ए सपोज गरेँ र यसलाई मैले बी सपोज गरेँ। यो 1 प्लस पी स्क्वायरलाई मैले ए सपोज गरेँ, पीलाई बी सपोज गरेँ। हेर्नुहोस् है, यो भनेको सेम हो नि, 1 plus p square, 1 plus p स्क्वायरलाई ए सपोज गरेँ, पीलाई। अब यो के को फर्ममा छ त, यो ए छ भने यो माइनस बी छ, यो के छ त ए प्लस पी छ, भनेको रिजल्ट के हो त, a minus b a plus b भनेको त रिजल्ट त a square minus b square हो नि त। अब यसलाई मैले डाइरेक्ट 1 प्लस पी स्क्वायरको स्क्वायर माइनस पी स्क्वायर लेख्न पाउँछु कि पाउँदैन, जस्तो ए को प्लेसमा जे छ त्यसैको स्क्वायर होइन त। ल अब यसपछि ए को प्लेसमा के छ, 1 प्लस पी स्क्वायर छ, यसैको स्क्वायर ए स्क्वायर भयो, माइनस बी स्क्वायर भनेको बी को प्लेसमा के छ त पी छ भने यसैको के भयो त पी स्क्वायर भयो, ठिक छ। यो यति चाहिँ बुझ्नु पर्यो, यो भनेको ए सपोज गरेको अनि फर्मुला त ए स्क्वायर हुन्छ भने चाहिँ 1 प्लस पी स्क्वायरको स्क्वायर माइनस बी को प्लेसमा पी छ भने पी स्क्वायर, ठिक छ। अब यो माथिको सोल्युसन गरौँ, वानले समथिङलाई मल्टिप्लाई गर्दा त सेम नै भयो पी स्क्वायर प्लस पी। अब यहाँ त ब्राकेट ओपन गर्नु पर्यो, माइनसले ब्राकेट ओपन गर्दा साइन चेन्ज गराउँछ, माइनस 1 मल्टिप्लाई 1 भनेको कति भयो माइनस 1, माइनस प्लस माइनस कति भयो पी स्क्वायर भयो, माइनस माइनस के भयो त प्लस कति भयो त पी भयो, ठिक छ। यो पछाडिको जे छ सेम एज it is राखिरहने, 2p divide by 1 minus p square plus के भयो त पी फोर भयो। ल अब यसपछि अब यसमा केही क्यान्सल हुनेछ छ, माइनस 1 र plus 1 cancel, minus p square र प्लस पी स्क्वायर क्यान्सल। अब यसपछि यसमा अब के रिमेनिङ भयो त प्लस पी प्लस पी भनेको कति हुने भयो 2p हुने भयो, 2p divide by यो 1 प्लस पी स्क्वायरको स्क्वायर भनेको के हुन्छ, ए प्लस बीको होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2, ए को प्लेसमा 1 छ, बी को प्लेसमा त पी स्क्वायर छ, p square a square plus 2ab plus कति हुन्छ त्यहाँ बी स्क्वायर, भनेको पी स्क्वायरको के हुने भयो त स्क्वायर हुने भयो, ठिक छ। अनि पछाडिको टर्म त पी स्क्वायर नै छ, यसलाई चाहिँ पी स्क्वायर नै राखिरहनुहोस्।
अब पछाडिको टर्म के छ? Minus 2p divide by 1 minus p square plus के छ? पी फोर छ, ठिक छ। अब यसैलाई फेरि फर्दर सल्भ गरौँ। 2p divide by 1 को स्क्वायर भनेको 1 भयो, plus 2 1 multiply p square भनेको कति हुन्छ? 2p square हुने भयो, प्लस पी स्क्वायरको स्क्वायर भनेको प्लस कति हुने भयो? पी फोर हुने भयो, माइनस पी स्क्वायर भयो, ठिक छ। यो चाहिँ सेम नै राख्ने, 1 minus p square plus p four। पहिला हामीले यो दुईवटालाई सल्भ गरेको छौँ। कतिसम्म सल्भ गर्ने त भन्दाखेरिमा यस्तै यस्तै हेर्नुहोस् त, 1 पी स्क्वायर र पी फोरको टर्म नआइन्जेलसम्म सल्भ गर्ने। ल अब यो भनेको कति हुन्छ? 2p divide by 1, 2p square र पी स्क्वायर भनेको त लाइक टर्म हो नि, 2p square minus p square भनेको कति हुन्छ? पी स्क्वायर हुने भयो, प्लस कति हुन्छ यहाँ? पी फोर हुन्छ, ठिक छ। अनि यसमा कति रिमेनिङ हुन्छ? Minus 2p divide by 1 minus p square plus p four। ल अघि हाम्रो फर्स्टमा जस्तो दुईवटा टर्म थियो त्यस्तै टर्ममा आयो कि आएन? यसमा के आयो डिफ्रेन्ट भनेको यसको साइन चेन्ज भएको एउटा पी स्क्वायरको र पी स्क्वायरको साइन मात्रै डिफ्रेन्ट छ नि, प्लस छ यसमा माइनस छ, जुन प्लस माइनस तिनीहरूको डिफ्रेन्ट साइन छ तिनीहरूलाई लास्टमा राखिदिने अरेन्ज गर्दाखेरि, होइन नि त। ल अरेन्ज गर्दा 2p divide by 1 plus p four, different sign भनेको यही पी स्क्वायर हो, यसलाई मैले पछाडि राख्थेँ। यसमा पनि same minus 2p divide by 1 plus p four minus p square, यसलाई मैले लास्टमा राखिदिएँ, ठिक छ। अब यसैको के गरौँ त? सोल्युसन गरौँ है त। ल अब सोल्युसन गर्दा हेर्नुहोस् त, अब यो बोथ त के गर्ने, हामी एलसिएम लिँदाखेरि त दुईवटै डिस्टिङ्क्ट छ, किनकि प्लस र माइनसले गर्दा त डिस्टिङ्क्ट बनायो नि त। यो दुईवटै हामीले के लिन्छौँ? एलसिएम लिन्छौँ। दुईवटै एलसिएम भनेको 1 plus p four plus p square एउटा, अनि next 1 plus p four minus p square अर्को, ठिक छ। अब यो टु पीलाई केले मल्टिप्लाई गर्छ? टु पीलाई केले मल्टिप्लाई गर्छ? मिसिङ टर्म भनेको यसको लागि कुन छ? हेर्नुहोस् त, 1 plus p square plus p four छ, तर 1 plus p square p four minus p square त छैन, नेगेटिभ टर्म छैन भने यो टर्मले मल्टिप्लाई गर्छ। 1 plus p four minus p स्क्वायरले multiply गर्छ। यो माइनस टु पीलाई केले मल्टिप्लाई गर्छ? अब 1 प्लस 1 प्लस, अब यसको लागि मिसिङ टर्म भनेको त यो पोजिटिभ टर्म हो नि त, यो टर्मले मल्टिप्लाई गर्छ, 1 plus p four plus p स्क्वायरले multiply गर्छ, ठिक छ। ल अब यसपछि अहिलेको जस्तै सेम होइन त, मैले यो टर्मलाई ए सपोज गर्दै, मैले यो टर्मलाई बी सपोज, सरी यो टर्म ए भयो, यो पी स्क्वायरलाई मैले बी सपोज गर्दै पनि यो पनि बी भयो, सेम यो ए प्लस बी यो ए माइनस बीको टर्ममा छ। अब a plus b a minus b भयो भने रिजल्ट के हुन्छ? A square minus b square हुन्छ होइन त। अब फेरि सेम है। ल अब त्यसो हो भने ए को प्लेसमा त कति छ? 1 प्लस पी फोर, यसैको स्क्वायर हो कि होइन? ए स्क्वायर भयो, माइनस बी स्क्वायर, बीको प्लेसमा कति छ? पी स्क्वायर छ, पी स्क्वायरको स्क्वायर हुने भयो, ठिक छ। A square minus b square भयो है त। अब यो ब्राकेट ओपन गरिदिनुहोस्, टु पी मल्टिप्लाई वान कति हुन्छ? टु पी हुन्छ। अनि टु पी मल्टिप्लाई पी फोर भनेको कति हुन्छ? प्लस टु पी, यो भनेको पी फोर थियो, यसको पावर केही छ भने त वान हुन्छ नि त, फोर प्लस वान त यिनीहरू बेस सेम भइसक्यो, पावर एड हुन्छ मल्टिप्लाईमा, फोर प्लस वान कति हुने भयो? फाइभ हुने भयो। अनि त्यसपछि माइनस टु पी, पावर कति हुन्छ? यो टू थियो, यो वान थियो भने यहाँ कति हुन्छ? पावर थ्री हुन्छ, ठिक छ। अब यस्तै गरी पछाडिको फर्दर हेर्नुहोस् त, minus two p multiply one minus two p हुने भयो, अनि माइनस प्लस के हुन्छ? माइनस हुने भयो, टु पी कति हुने भयो? यसमा फोर छ, यसमा हुन्छ फोर प्लस वान कति हुने भयो? फाइभ हुने भयो। अनि माइनस प्लस के हुन्छ? माइनस हुन्छ, टु टु पीको पावर कति हुन्छ? टू प्लस वान कति हुन्छ? थ्री हुन्छ, ठिक छ। अब यसमा क्यान्सल हुने केही छ? मैले यो टु पी प्लस टु पी र minus two p cancel, two p five र टु पी फाइभ क्यान्सल, plus र माइनस त क्यान्सल हुन्छ। अब रिमेनिङ के भयो यसमा? Minus two p cube minus two p cube minus two p cube minus कति भयो त? टु पी क्युब। अब डिभाइड भयो। अब यसको सोल्युसन गरौँ है त। यसको सोल्युसन के हुन्छ? ए प्लस बीको होल स्क्वायर भनेको त a square plus two ab हो कि होइन, प्लस बी स्क्वायर भनेको पी फोरको स्क्वायर, ठिक छ। अनि यसमा रिमेनिङ के थियो? पी स्क्वायरको स्क्वायर भनेको कति हो? पीको पावर फोर, टू टू जा फोर भयो है। अब यसमा minus two p cube minus two p cube भनेको कति भयो? माइनस फोर पी क्युब भयो। अब डिभाइड बाई यो भनेको वानको स्क्वायर भनेको वान भयो, two multiply one multiply p four भनेको कति हुने भयो? टु पी फोर हुने भयो, प्लस यो भनेको पी फोर स्क्वायर भनेको कति हो? पी एट हुने भयो, माइनस कति हुने भयो यसमा? पी फोर हुने भयो, ठिक छ। अब यसपछि यसमा के भयो त? यसमा रिमेनिङ माथिकोमा फोर पी क्युब भयो, यसमा वान प्लस टू पी फोर र माइनस पी फोर भनेको कति हुन्छ? पी फोर हुन्छ। अनि त्यसपछि यहाँ प्लस कति हुने भयो त? पी एट हुने भयो। यसरी चाहिँ हामीले क्वेसन नम्बर 15 चाहिँ कम्प्लिट गर्छौँ। अब अरू कतै चाहिँ तपाईँको यहाँनिर अर्को आउन सक्छ, ए को टर्म आउन सक्छ, बी को टर्म आउन सक्छ, जे भेरिएबल नै आउन सक्छ, तर गर्ने प्रोसेस चाहिँ यसरी गर्ने है त। Now we move to question number 23। Question number 23 हेर्नुहोस् त के छ, the area of rectangular field is 1440 square meters है। अब यसको मिनिङ भनेको चाहिँ एउटा रेक्ट्याङ्गुलर फिल्ड छ अरे, ठिक छ। एउटा यो के भयो त? रेक्ट्याङ्गुलर फिल्ड भयो। रेक्ट्याङ्गुलर फिल्डमा के हुन्छ? एउटा लेन्थ हुने भयो, एउटा ब्रेथ हुने भयो। अनि तपाईँलाई रेक्ट्याङ्गुलरको के हुन्छ? एरिया भनेको के हुन्छ? एल मल्टिप्लाई बी हुन्छ। अनि पेरिमिटर भनेको के हुन्छ? टु एल प्लस बी हुन्छ। यो थोरै कन्सेप्ट यति मात्रै थाहा पाउनु पर्यो। एरिया भनेको के भयो? L multiply B, length multiply breadth, अनि पेरिमिटर भनेको टु एल प्लस बी, ठिक छ। अब यो क्वेसनको लागि सपोज गरौँ, suppose length and breadth of rectangular field is field be L and B। ल यही हामीले एल र बी नै लेख्थ्यौँ है त। यो तपाईँहरूको कन्सेप्ट मात्रै बुझ्नु पर्यो। एरिया भनेको एल मल्टिप्लाई बी हुन्छ, पेरिमिटर भनेको टु एल प्लस बी हुन्छ है। ल अब यसपछि अब फर्स्टली के भनेको छ हेर्नुहोस् त। Firstly area of rectangular field is one four के अरे 1440 square feet भनेको त्यसको मिनिङ भनेको के हो त? लेन्थ मल्टिप्लाई ब्रेथ। एरिया भनेको त्यही होइन त, एरिया इक्वल्स टु के हो त? Length multiply breadth equals to कति हुन्छ अरे? 1440, ठिक छ। यसलाई इक्वेसन 1 भन्नुहुन्छ है। अब सेकेन्डली के भनेको छ? सेकेन्डली चेक गर्नुहोस् त, and perimeter is 152 meter भनेको पेरिमिटर भनेको पी, पेरिमिटर भनेको के हो? टु एल प्लस बी भनेको कति रहेछ? 152 रहेछ। यो भनेको इक्वेसन 2। अब now solving equation 2, solving equation 2 हेर्नुहोस् त, इक्वेसन 2 भनेको के हुने भयो? Two L plus B equals to कति छ? 152। अब यसैलाई हामीले सल्भ गर्दै जाऊँ, कति हुन्छ? 2। यो भनेको 2लाई डिभाइडमा पठाइदिइहालौँ direct. L plus B equals to 152 divide by कति भयो? 2 भयो। अर एल प्लस बी भनेको कति आउँछ? 2 7 जा 14, कति भयो? 1 रिमेनिङ 2, कति भयो? 6 भनेको 2 6 जा कति हुने भयो? 12 भयो। अब एउटा कुनै भ्यालुलाई सिङ्गल राखिदिउँ। ल मैले एललाई सिङ्गल राखेँ, देयरफोर एल इक्वल्स टु कति हुने रहेछ? 76 माइनस बी। यो इक्वेसन कति भयो त? 3 भयो। अब now putting the value of L in equation 1, हामीले 2लाई सल्भ गर्दै गइसकेपछि एउटा इक्वेसन, एउटा हामीले भ्यालु निकाल्यौँ, यो भ्यालुलाई चाहिँ कहाँ लगेर राखिदिने त? इक्वेसन 1मा लगेर राखिदिने है त। Now putting the value of L in equation कुन हो? 1। इक्वेसन 1 के छ? L multiply B equals to कति छ? 1440। और L को प्लेसमा कति छ? 76 माइनस बी, अनि मल्टिप्लाई यहाँ के भयो? B equals to 1440। ल अब यसमा ब्राकेट ओपन गर्नुहोस् त कति हुन्छ? 76 मल्टिप्लाई बी भनेको कति भयो? 76 बी माइनस कति हुने भयो? बी स्क्वायर। अनि त्यसपछि अर्को के हुन्छ? यो इक्वल्स टु 1440 भयो। ल यिनीहरूको अर्डर मिलाएर अब सबैलाई एकै साइडमा ल्याउँ, अनि अर्डर मिलाएर राख्नु। यसलाई अर्डर मिलाएर राख्दा कति हुन्छ? यो माइनस बी स्क्वायर प्लस कति हुन्छ? 76 बी हुन्छ। अनि त्यसपछि यो माइनस कति हुने भयो? 1440 इक्वल्स टु कति हुन्छ? 0 हुन्छ है। अब यसपछि माइनस कमन लिगौँ, माइनस कमन लिइसकेपछि के हुन्छ? माइनस बी स्क्वायर, यो प्लसलाई के बनाइदिन्छ? माइनस बनाइदिन्छ। अनि यो माइनसलाई माइनस के कति भयो? 76 बी भयो। यो माइनसलाई के बनाइदिन्छ? प्लस 1440 इक्वल्स कति भयो? 0। अब यो माइनसलाई डिभाइडमा पठाइदिने, के हुन्छ? B square or B square minus 76 B plus 1440 equals to 0। अब यसमा खासमा मिड टर्म नै के गर्ने हो, ब्रेक गर्ने हो। तर तपाईँहरूलाई मिड टर्म ब्रेक गर्न त गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, त्यो ठुलो एकदम लार्ज भ्यालु छ नि त। तपाईँहरूले धेरै प्र्याक्टिस गर्नुभयो भने त थाहा हुन्छ, मलाई त थाहा छ यसको 40 प्लस 36 गर्दाखेरि 76 हुन्छ, अनि त्यसपछि मल्टिप्लाई गर्दा 1440 हुन्छ, थाहा छ। तर अब हामीलाई त अब यस्तो क्वेसन त यो लार्ज भ्यालु आयो भनेदेखि चाहिँ कसरी गर्ने त भन्दाखेरिमा ल म त्यो पनि सिकाउँछु है त। यो भनेको हेर्नुहोस् त, यसलाई चाहिँ केसँग कम्पेयर गर्ने त भन्दाखेरिमा comparing with this equation is comparing with ax square plus bx plus c। हेर्नुहोस् त, क्वाड्रेटिक इक्वेसन भनेको के हुन्छ, ax square plus bx plus c equals कति हुन्छ, 0 हुन्छ। योसँग कम्पेयर गर्ने हो। अब यो कम्पेयर गर्दाखेरि यहाँ ए को भ्यालु, तर यहाँनिर के छ, ए को प्लेसमा कति छ, केही छैन भने त 1 हुन्छ। ए को प्लेसमा केही छैन भने कति हुने भयो, 1 हुने भयो। अनि त्यसपछि यो बी को प्लेसमा ल हेर्नुहोस्, अब यसलाई कम्पेयर गर्दाखेरि यो एक्स स्क्वायर, तर यो बी स्क्वायरको फर्ममा लेखिदिउँ है त। ल एबी स्क्वायर, त्यो गर्दा पनि तपाईँले अझै झुकिनुहुन्छ होला, यसलाई एक्स नै राखौँ, केही फरक पर्दैन। यो एक्स स्क्वायर र बी स्क्वायर भनेको सिमिलर जस्तै मान्नुहोस् यिनीहरूको इक्वेसन है त। र ए को प्लेसमा कति छ, यहाँ केही छैन भने 1 छ, ए इक्वल्स टु कति हुने भयो, 1 हुने भयो। यो हेर्नुहोस् त, यो एक्स र यो बी भनेको त के हुन्छ, कम्पेयर हुने भयो। अब बी को भ्यालु रिमेनिङ भनेको कति भयो, माइनस 76 भयो। अनि सी को प्लेसमा कति छ, 1440 छ, ठिक छ। यसरी चाहिँ हामीले पहिला फर्स्टमा कम्पेयर गरेर लेख्ने, अथवा यो इक्वेसन भनेको यस्तो हो के, यता हेर्नुहोस् त, यो इक्वेसन भनेको बी स्क्वायरको प्लेसमा मैले एक्स स्क्वायर लेख्दै के, x square minus 76x plus 1440। यो त लेख्न पाएँ, यो त भेरिएबल त नि, b is just a variable होइन त। बीलाई त जे लेख्न नि पाएँ, मैले एक्स लेख्न नि पाउँछु, वाइ लेख्न नि पाउँछु, जे लेख्न नि पाएँ नि त। मैले यो लेखेँ, यसलाई मैले केसँग कम्पेयर गर्ने रे, ax square plus bx plus सीसँग compare गर्ने होइन त। ल हेर्नुहोस्, यो एकछिनको लागि यो भ्यालुलाई बिर्सिदिनुहोस्, यो भ्यालु र यो भ्यालु चाहिँ के भयो त, दुईवटा घुम्न गयो, क्यान्सल, जोडी मिलाएर घुम्न गयो होइन त। अब यसको लागि चाहिँ के बाँकी भयो त, केही छैन भने त 1 बाँकी हुन्छ नि त। यो दुईवटा चाहिँ कपाल सम्झिनुहोस् होइन त, कपाल यिनीहरू घुम्न गए, अब बाँकी भनेको त ए को भ्यालु त 1 भयो नि त, केही छैन भने यसलाई त जोडी चाहियो, 1 भयो। अब यसमा पनि हेर्नुहोस्, यो एक्स र एक्स सुरुमा जोडी भयो, जोडी त घुम्न गए, अब यी दुईवटा नराम्रा नराम्रा बाँकी बस्यो के, यी दुईवटाको नि जोडी बनाइदिनुहोस्। अब यहाँ बीको भ्यालु, ए को भ्यालु 1 भयो, अनि यसमा बीको भ्यालु अब कति भयो त, माइनस 76 भयो, ठिक छ। अब यस्तै गरी यहाँ हेर्नुहोस् त, यहाँ त सी त सुरुदेखिबाट उसको कम्पिटिसन गर्ने अरू कोही पनि छैन, जोडी कोही पनि छैन, अनि चाहिँ सी त सिङ्गल भयो। सी भनेको कति छ, यसको चाहिँ एउटा मात्रै भयो, 1440 भयो, ठिक छ। यसरी चाहिँ हामीले यसलाई कम्पेयर गरेको, यसलाई पनि यसै गरी कम्पेयर गरेको है। तपाईँले यहाँनिर बीकै टर्म आएर चाहिँ नझुक्किनु होला। ल अब यसपछि यो क्वाड्रेटिक इक्वेसन आइसकेपछि यो एक्सको भ्यालु फाइन्ड गर्ने अथवा यो बीको भ्यालु फाइन्ड गर्ने फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरिमा बी इक्वल्स टु फर्मुला के हुन्छ, बी इक्वल्स टु यो फर्मुला तपाईँहरूले सबैले जान्नुपर्छ है। बी इक्वल्स टु यहाँनिर मैले अब हामीले एक्सकै टर्ममा गरिरहेछौँ भनेदेखि एक्स चाहिँ सम्झिनुहोस्, x equals to minus b plus minus root under b square minus 4ac divide by कति हुन्छ, 2a हुन्छ, ठिक छ। यो एक्स भनेको चाहिँ तपाईँहरूको केसमा त बी फाइन्ड गर्नुपर्ने छ भनेदेखि यसको प्लेसमा नि बी नै हुन्छ। ल मैले सपोज मैले यसलाई चाहिँ मैले के गरिदिएँ त भन्दाखेरि ल बी ड्यास गरिदिएँ है त। ल यसलाई मैले बी ड्यास गरिदिएँ, अब झुकिने छ नि त, बी ड्यास गरिदिएँ भनेदेखि यो भनेको के को भ्यालु हो त, यो बी ड्यासको भ्यालु, यो भनेको बी ड्यासको भ्यालु, यो भनेको बी ड्यासको भ्यालु, यसमा मैले चाहिँ बी इक्वल्स टु लेखेँ है, नझुकिने, ठिक छ। यो बी ड्यास भनेपछि ax square plus b dash x plus सीसँग compare गर्दाखेरि चाहिँ यो बी ड्यास र हेर्नुहोस् त बी ड्यास र एक्स भनेको सेम, अब बी ड्यासको भ्यालु चाहिँ कति भयो त, 76 भयो। ल अब यसमा पनि कम्पेयर गर्दाखेरि अब त्यसो भए यसलाई पनि चेन्ज गर्नु पऱ्यो, यो पनि बिएक्स स्क्वायर हुन्छ, अनि त्यसपछि ए सरी यो त जे छ त्यही नै भइहाल्यो, ए नै भइहाल्यो, यो चाहिँ के स्क्वायर हुन्छ त, बी स्क्वायर हुन्छ, अनि यो के हुन्छ, बी हुन्छ, अनि यो के भयो त, सी नै हुने भइहाल्यो है। अनि त्यसपछि अब यसलाई कम्पेयर फेरि अब यो चाहिँ अलिकति तपाईँले यस्तो देखेर झुकिनु होला है, यसमा मैले एउटा ऊ मात्रै बनाएको के, यो एउटा एएक्स स्क्वायर छ नि, ax square plus bx plus c छ नि, यो भनेको त हाम्रो फर्मुला हो होइन त। अब तर हामीलाई त यो एक्सकै प्लेसमा नि बी आएको छ नि त, बिएक्स स्क्वायर अथवा बी स्क्वायर आएको छ नि त, त्यही भएर मैले यो एक्सलाई बीले रिप्लेस गरेँ। ल हेर्नुहोस्, ए बी स्क्वायर प्लस यो पनि बी नै सेम आयो भनेदेखि, यो बी भनेको सेम आयो भनेदेखि यसलाई मैले बी ड्यास बनाइदिएँ क्या एउटा होइन सेम, किनकि बीकै टर्म गरिसकेपछि बी नै राख्दाखेरि त झुकिन्छ नि त। अनि यो एक्सलाई त केले हामीले रिप्लेस गरेको छ, बीले रिप्लेस गर्यो भने यहाँ कति भयो, b plus c equals to 0, योसँग के गरेको त कम्पेयर गरेको है।
ल, अब त्यसपछि बीको भ्यालु यो भयो। अब यसैमा भ्यालु राख्ने, माइनस बीको भ्यालु कति छ? माइनस 76 छ, बीको प्लेसमा राख्ने plus minus root under B ड्यासको value कति छ? माइनस 76, माइनस 76 के हुन्छ? स्क्वायर हुन्छ। एन्ड माइनस माइनस 4, ए को भ्यालु 1 छ, सीको भ्यालु कति भयो त? 1440 भयो, ठिक छ। यो रुट राखिदिने, डिभाइड बाई कति भयो त? 2a भयो। अब त्यसपछि क्यालकुलेटर, तपाईँहरूले क्यालकुलेटर युज गर्नुहोस् है त। क्यालकुलेटर युज गर्दा कति हुन्छ? माइनस माइनस के हुने भयो यसमा? प्लस कति हुन्छ? 76 हुने भयो। यहाँ प्लस माइनस नै छ। अब यो क्यालकुलेटरमा युज गर्नुहोस्, यो भनेको माइनस 76 को स्क्वायर, क्यालकुलेटर सबजनाले क्यालकुलेटर युज गर्नुहोस्। माइनस 76 स्क्वायर, माइनस 76 स्क्वायर भनेको 5776 माइनस, अब यो मल्टिप्लाई गर्ने, 4 मल्टिप्लाई 1, यो धेरै एउटा 4 बढी गएछ है, 1440 भनेको कति आउँछ? 5760 आउने रहेछ, ठिक छ। डिभाइड बाई यो ए को भ्यालु हामीले राखेको रहन्छौँ है, ए को भ्यालु भनेको 1 हुन्छ। ल 2 भयो, 2 मल्टिप्लाई 1, यो भनेको कति भयो त? 76 प्लस माइनस, यो भनेको रुट गर्नुहोस्, यो माइनस गर्नुहोस्, 5776 माइनस 5760 भनेको 16 आउने रहेछ। 16 भनेको त कतिको स्क्वायर हुन्छ? 4 को स्क्वायर हुन्छ। यो स्क्वायरले रुटलाई क्यान्सल गर्यो, डिभाइड बाई 2 भनेको फाइनल कति आयो? 76 प्लस माइनस, अनि यहाँ कति भयो? 2 डिभाइड बाई कति हुन्छ? 2 हुने भयो, ठिक छ। 76 कति हुन्छ? 76 प्लस माइनस, यो सरी यहाँ कति हुन्छ? 4, 2 होइन है, 2 को त स्क्वायरले काट्यो, यहाँ 4 भयो, 4 डिभाइड बाई 2। यसरी चाहिँ हाम्रो के आयो त? एउटा के को भ्यालु आयो? बी को भ्यालु आयो। अब यहाँ त प्लस र माइनस आएको छ होइन त, प्लस र माइनस आएको छ भनेदेखि first we take positive value अनि त्यसपछि then we take negative value है त। ल now taking plus भी, ल now taking plus V, plus V लिँदाखेरि के हुन्छ? बी इक्वल्स टु कति हुन्छ? 76 प्लस 4 डिभाइड बाई 2 भनेको कति भयो? 80 डिभाइड बाई 2 भनेको कति हुन्छ? 40 हुन्छ। एउटा भ्यालु आयो बीको भ्यालु। अब बीको भ्यालु 40 आयो भनेदेखि एलको भ्यालु यहीँ डाइरेक्ट लेखिदिइहाल्नुहोस्। एल भनेको त इक्वेसन 1 मा छ नि, कति छ हेर्नुहोस् त, होइन सरी इक्वेसन 3 मा छ। 76 माइनस कति भयो? बी भयो भनेको 76 माइनस बी भनेको कति भयो? 40 भनेको कति हुने रहेछ? 36 हुने रहेछ, ठिक छ। अनि again we take negative value minus B, minus B लिँदाखेरि बीको भ्यालु कति हुन्छ? 76 माइनस 4 डिभाइड बाई 2 भनेको कति हुन्छ? 76 माइनस 4 भनेको कति भयो? 72 डिभाइड बाई 2 भनेको कति आउँछ? 36 आउँछ। देयरफोर अब फेरि एलको भ्यालु के छ? यो एलको भ्यालु त सेम, दुइटैमा सेम छ नि त। 76 माइनस बी भनेको कति हुन्छ? 76 माइनस बी, 76 माइनस 36 भनेको कति आउँछ? 40 आउँछ। ल हेर्नुहोस् त, एल र बीको भ्यालु दुईवटा आयो। किन दुईवटा आउँछ त भन्दाखेरि किनकि यहाँ त प्लस माइनस छ। अब हामीलाई क्वेसनले के भनेको छ त हेर्नुहोस् त, which one is to be decrease by what percentage to make it a square भनेको छ। स्क्वायर हुनको लागि के हुनुपर्छ? लेन्थ र ब्रेथ त इक्वल हुनुपर्छ नि त। अब ल हेर्नुहोस्, अब यो कि प्लस भी लिने कि माइनस भी लिने एकचोटि है त। मैले प्लस भी लिँदा पनि भयो, माइनस भी जुन लिँदा पनि भयो होइन त। प्लस भी लिँदाखेरि केलाई डिक्रिज गर्नुपर्छ? ब्रेथलाई डिक्रिज गर्नुपर्छ। अनि किन डिक्रिज गर्नुपर्छ भन्दाखेरि ब्रेथको लेन्थ बढी छ नि त। अनि यसमा चाहिँ केलाई डिक्रिज गर्नुपर्छ? लेन्थलाई डिक्रिज गर्नुपर्छ, किनकि लेन्थको के छ? बढी छ। ल अब मैले दुईवटा मध्ये एउटा कुनै लिउँ, मैले चाहिँ लेन्थ बढी भएकै लिएँ है त। अब यता हेर्नुहोस्, लेन्थ बढी भएकै लिँदाखेरि लेन्थ कति छ? 40 छ, ब्रेथ कति छ? 36 छ। ल भन्नुहोस्, अब यो लेन्थलाई ब्रेथ बराबर बनाउन, एललाई बीसँग इक्वल गर्नलाई मैले यो एललाई कति माइनस गर्नुपर्छ? कति माइनस गर्नुपर्छ हेर्नुहोस् त, एल इक्वल्स टु 40 माइनस कति गऱ्यो भने 36 आउँछ, 4 गऱ्यो भने 36 आउँछ नि त, होइन त। अब यो बीको भ्यालु, यो बी र एल हेर्नुहोस् त, यो बी र एल अब इक्वल भयो, के गर्दा इक्वल हुने रहेछ? माइनस 4 गर्दा इक्वल हुने रहेछ होइन त। अब यो माइनस 4 भनेको त के भयो त? डिक्रिज गर्यो नि त। अब डिक्रिज पर्सेन्ट चाहिँ कसरी निकाल्ने? देयरफोर डिसिआरइएसडी डिक्रिज पर्सेन्ट भनेको के हुन्छ त? कतिले डिक्रिज गरेको? 4ले डिक्रिज गरेको हो। केमा 4ले डिक्रिज गरेको त? लेन्थमा। लेन्थ भनेको टोटल भनेको कति छ त? 40 छ, ठिक छ। यसलाई कतिले मल्टिप्लाई गर्ने? अब 100ले मल्टिप्लाई, किनकि what percent भनेको छ नि, यहाँ पर्सेन्ट लेख्नुहोस्, ठिक छ। अब यसलाई क्यान्सल गर्नुहोस्, 4 1 जा 4, 1 मल्टिप्लाई भनेको 10 भनेको कति हुन्छ त? 10%। अनि यहाँनिर क्वेसनले किन के भनेको छ, वाइ किन हामीले डिक्रिज गर्ने त भन्दाखेरिमा, किन डिक्रिज हुन्छ त भन्दाखेरिमा, किनभनेदेखि for square length equals to breadth, so we decrease length by 4, ठिक छ। अनि त्यसपछि फाइन्ड it भनेको कति पर्सेन्टले डिक्रिज गर्नुपर्ने रहेछ? 10%ले डिक्रिज गर्नुपर्ने रहेछ, ठिक छ। अब यस्तो टाइपको क्वेसनहरू अरू पनि छ, अनि यही सेम मेथडबाट अरू क्वेसन गर्ने। अब यो अरू क्वेसनमा चाहिँ के मात्र डिफ्रेन्स छ, यही भ्यालुहरू मात्र डिफ्रेन्ट हुनसक्छ है, गर्ने प्रोसेस चाहिँ सब सेम नै हो है त। यसरी चाहिँ हामीले के गर्छौँ त, अब यसमा डिक्रिज भनेको यहाँनिर के लेख्नु पर्यो, हेर्नुहोस् त, स्क्वायर लेन्थ इन्टु ब्रेथ गर्यो, hence for square length is decreased by, hence length is decreased by what percent? 10%, ठिक छ। यसरी चाहिँ हामीले क्वेसन नम्बर 23 को पनि गर्न सक्छौँ। ल अब यस्तै गरी हेर्नुहोस् त, प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 अथवा प्रोभिन्स 1 देखि प्रोभिन्स 7 सम्म सबै सिमिलर टाइपकै क्वेसनहरू छ। हामीले सुरु सेटदेखिबाट गरेको, सुरुको 1 2 को एदेखिबाट यो लास्टसम्मको सबै सिमिलर छ। अब यस्तै गरी तपाईँहरूले सबै क्वेसन के गर्नु त, प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस गरिसकेपछि तपाईँहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरिमा अल्जेब्रामा चाहिँ केही कन्फ्युजन हुने छैन। ल यस्तै गरी म अर्को भिडियो लिएर आउने नै छु। आजलाई यति नै।